पल्सर बाइक कहिले स्कुटीमाथि चढ्यो?
चढ्यो नि त।
तनाउमा त सहमतिमा चढ्यो नि।
कसरी सहमतिमा चढ्छ पल्सर बाइक? कसरी स्कुटीमा?
के पल्साले फकाइ फकाइ गरेको उसले त्यही भनिसकेको छ त। यसमा चाहिँ के छ भने दुर्गेशलाई मैले कराउनुको कारण के हो भन्दाखेरि पल्साको गल्ती कमी कमजोरी हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो साथीलाई ताकि तपाईँले देखिराख्नु भएको छ रोशनी राज्यलक्ष्मीसँग चाहिँ भाइटिका लगाएको दाजुभाइ बनेर देखिराख्नु भएको छ नि, तर मार्ने योजना मेन भनेको त दुर्गेश थापा रहेछ नि त। कृष्ण जोशीले भनिसकेको छ त, मेरी भाषामा काइलो भनेर चिनिन्छ। अब तपाईँले यस्तो बेलामा दुर्गेश थापालाई मैले नकराएर के मैले केपी शर्मा ओलीलाई कराउनु त्यो सुहाउँछ? म पनि एउटा कलाकार क्षेत्रमा आबद्ध भएको मान्छे हो, पेसाले म एउटा गायक सङ्गीतकार हो, तर पनि आज म भन्ने बाध्य भएँ क्या, किनकि हिजोका दिनमा के कस्तो भयो त्यो थाहा छैन, तर अहिले आएर समीक्षालाई उत्तानो घोप्टो नेप्टो चेप्टो अथवा उसलाई उकास्ने भन्ने खालकै व्यक्ति नै दुर्गेश थापा। सबै प्लानिङ मार्ने योजना गरेको रहेछ नि त, तर सत्यको जित एक दिन हुन्छ। पल्साको के कमी कमजोरी होला त्यो आफ्नो ठाउँमा छ, पल्साको कमी कमजोरी छैन म भन्दिनँ, तर एउटा हिजोको योगदानलाई बिर्सेर
दुर्गेश थापालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
दुर्गेश थापाले के भन्न चाहन्छु त, म सिधै भन्न चाहन्छु त, दुर्गेश थापा यो एउटा मिडिया मार्फत तिमीलाई एउटा च्यालेन्ज मात्र नभएर यहाँको एउटा गीत सङ्गीतलाई बिगार्ने, बजारमा ल्याएर छाडावृद्धि गर्ने, एउटा रन्डेबेसियाको गीत निकाल्ने, समाज सामाजिक रूपले भन्दा परिवार बसेर हेर्नु नसक्ने खालको गीतहरू बनाउने, बिआर अरे दुर्गेश अरे के डोन आयो, त्यो डोन हो, बुद्रुको डोन, त्यो डोन हो होइन नि। एउटा गीत सङ्गीत भनेको एउटा राम्रो तरिकाले साधना सिकेर आउनुहोस्, गीत सङ्गीतलाई त्यसको भाव बुझ्नुहोस्। हिजो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानदेखि पनि त आउट गर्ने कुरा थियो, तर पल्साले बचाएको थियो नि त, किनभने कहिलेकाहीँ शब्दमा तलमाथि हुनसक्छ भन्ने खालको तरिकाले हिजो पल्सा बोलिदिएको थियो नि त, तर आज पल्सा विरुद्ध चाहिँ दुर्गेश थापा किन लागे त? दुर्गेश थापाले समीक्षा अधिकारीसँग चाहिँ 50-50 लाखको मानिलिउँ समीक्षा 1 करोड पैसा पल्सासँग लिइसके पछाडि हामी चारजना सम्राट चौलागाई, सरोज ओली, कृष्ण जोशी, दुर्गेश थापा, यी फटा कलाकारहरू समीक्षा अधिकारीलाई चोखो सम्झेको होला। आजभन्दा 2 वर्ष अगाडि बझाङमा रहेको नारायण उपाध्यायको घर, जुन एउटा फिल्म इन्डस्ट्रीको ठुलै मान्छे हो नारायण उपाध्याय भनेको, यो कुरा सत्य छ, ध्रुव सत्य छ। उसले आफ्नो श्रीमती बनाएर लगेको र उसँग बाजुरामा चाहिँ लगभग बाजुराको एउटा होटलमा चाहिँ एक हप्तासम्म चाहिँ बसेको अवस्था त्यहाँको स्थानीयवासीको भनाइअनुसार त्यो त कृष्ण जोशीले खुलासा गरिदिएको छ त, पल निर्दोष छ भनेर चाहिँ खुलासा पारिसकेको छ त। हरेक कुरा भइरहेछ त। आज मिडियाले पनि यही कुरा खोजिरहेको छ कि दुर्गेश थापा भनेको यस्तो व्यक्ति सबै तपाईँले हेर्नुहोस्, 3 करोड जनतामा तपाईँ दुर्गेशलाई साथ दिने कोही पनि छैन। 3 करोडमा 3 करोड नेपाली जनताले, विदेशमा रहेका स्वदेशमा रहेका नेपाली जनताले साथ दिइरहेको छ नि त पल्सालाई। हिजो लकडाउनको अवस्थामा हेर्नुहोस् त, गरिब दिनदुखीको लागि उसले राहत बाँड्यो, कसैसँग पैसा मागेर होइन, उसको आफ्नै पैसा मागेर, आफ्नै पैसा चाहिँ लगानी गरेर उसले हरेक कुराहरू गरेको हो।
अनि जस्तो हिजो भर्खरै सुदर्शन थापालाई पनि पक्राउ गरियो नि, कतै पल्सालाई लुकाइयो कि भन्ने।
सुदर्शन थापा हो अहिले यस्तो म गीत गाउँछु टुको चाहिँ फिल्म हिजो अस्तिको दिनदेखि रिलिज भएको छ, 13 गतेदेखि रिलिज भएको छ। सुदर्शन थापालाई सोधखोज गर्नको लागि केही छिन चाहिँ प्रहरी हिरासतमा राखेर सोधखोज गर्नु त प्रहरीको अधिकार हो, प्रहरीलाई दोषाउने होइन हामीले। प्रहरीलाई त सूचना जानकारी र किटानी जारी दिइसके प्रहरीले पक्रेर लिएर उसलाई अनुसन्धानमा राख्नु पाउँछ। तर 1 वर्ष अगाडि घटेको घटनालाई 10 मिनटसम्म चाहिँ सहमतिमा बसेर चमत्कार गर्ने, चमत्कार भयो भन्ने, अनि लास्टमा चाहिँ लेनदेनमा केमा कुरा नमिलेपछि त बलात्कार भनिदिने। पहिलो कुरो त म यो के भन्न चाहन्छु भने यो जय नारी भन्ने सावित्री सुवेदी यो संसारकै खत्तम, सबैभन्दा खत्तम आइमाई हो त्यो। ताकि यो बिहे नगरी म बच्चा जन्माउँछु भन्ने मान्छे पनि राम्रो हो। समाज बिगार्ने को हो त? सावित्री सुवेदी जस्ता व्यक्तिहरू, दुर्गेश थापा जस्ता मान्छे। हिजो दुर्गेश थापाले त के अरे गरिमा शर्मा नायिका मोडल गरिमा शर्माको त लाइफ बिगारेको छ, त्यो सत्य कुरा हो। हाम्रो टिकटक लाइभमा पनि देखाएको छौँ र प्रत्यक्ष हामीले गरिमा शर्मालाई यो कुरा सोधि पनि सकेका छौँ, तर उसले मुद्दा केस हाल्नु सकेन। लाइफमा पनि भनिरहेछ त दुनियाँसँग सुतेको छ। एउटा केटीसँग उसले शारीरिक सम्बन्ध राखिसकेको अवस्थामा पछाडि लाइफमा आएर भनिदिने अर्को जिन्दगी बिगार्ने। दुर्गेश थापाले त एउटा सोझो केटी बिहे गरेको छ, लामा केटी, तामाङ केटी बिहे गरेको छ।
उसको किन आफ्नो जात पचेन, उसलाई सोझो मान्छे चाहेको थियो। दुर्गेश थापा जस्तो ह्याप्पी न्यु इयर भन्ने गीतहरू चलेको थियो, त्यतिखेर त प्रहरीले 5 दिनसम्म त हिरासतमा राखेको थियो नि त। दुर्गेश जस्तो फटामा यो संसारमा कहीँ पनि छैन, नेपालमा त ऊ आउने खालको मान्छे पनि होइन नि त। अब म तपाईँको कुरा काटेँ, किन दुर्गेश थापा जस्तो फटा मान्छे गीत सङ्गीतमा ऊ कलाकार गाएको, नारायण गोपालको गीत गा भन्दाखेरि रामकृष्ण ढकालको गीत गाउने हो, त्यस्तो खालको पनि कलाकार हुन्छ? हामी त एउटा सङ्गीत बुझेको छौँ, हामीले सङ्गीत के हो भन्ने खालको बुझेका छौँ।
पल्साको गल्ती नभएको भए उहाँ किन भाग्थ्यो?
पल्सा भागेको छैन, पल्सा भागेको छैन, कहीँ कतै बसेको छ। वास्तविक कुरा उसले बुझ्न चाहेको छ, प्रमाणहरू सबुतहरू उसले खोजी कार्य गरिरहेको छ। एउटा प्रमाण त निस्किसक्यो त, ताकि 50 लाख 1 करोड डिमान्ड गरेर मिन्स भएको यी कुराहरू, म मिन्सै भएको छुइनँ भन्ने खालको कुराहरू, अनि तपाईँले त्यो अडियोमा सार्वजनिक भएको तपाईँले देखिराख्नु भएको थियो होला नि त। हाम्रो मेरो अनलाइन टिभीले पनि बजाएको छ, भोजराज थापाको चाहिँ हाम्रो मेचीकाली खबरले पनि बजाएको छ। यी कुराहरू छ नि त। 50 लाख समीक्षालाई दिने अनि 50 लाख चाहिँ हामी चारजनाले बाँड्ने खालको एउटा योजनाले आफ्नै म्यानेजर कृष्ण जोशी काइलो भनेर चिनिने मेरी भाषामा खेल्ने भाइले आफ्नै म्यानेजर आफ्नो बुवा आमा भन्दा आफ्नो आफन्तभन्दा पनि बढी मात्रामा विश्वास गरेको, आफूभन्दा पनि बढी विश्वास गरेर उसले म्यानेजर राखेको थियो पल्साले। पल्सा मेरो त धेरै लामो यात्रा छ, 2067 सालदेखिको मेरो यात्रा छ पल्सा, म नजिकदेखि चिन्छु। उसको वास्तविक नाम पूर्ण विक्रम शाह हो। ऊ दाङको रामपुर भन्ने ठाउँमा 2046 साल भदौ 30 गते जन्मेको मान्छे हो। तर एउटा उसको आर्मी बन्ने एउटा मेरो सपना थियो, तर आर्मी बन्न नसकेर एउटा हिजो फिल्मको भिडियोको एडिट गर्ने मान्छे जब स्मृति गीतदेखि खेलो, त्यस पछाडि कोहला म त्यो मसँग खेलो, त्यसपछि मेरो पहिलोचोटि आँखा जुध्यो भने पूर्वको चियाबारीमा खेलो, मेरो चोखो मायामा खेलो। किन हामी सहकार्यमा छिटको साडी चौबन्दी चोलीमा मेरै गुरुको गीतमा खेल्यो। को मान्छे कस्तो छ? हिजो पल्साले बागबजारमा 15 रुपियाँको चिया पनि चियाको पैसा तिर्नु नसक्ने मान्छे आज एउटा दुःख गरेर मेहनत गरेर यो ठाउँमा उदयमान एउटा महानायक त हाम्रो राजेश हमाल हो, यो कन्फर्म हो। किनभने एउटा महानायकको ताज भने एकचोटि लाउँछ, फेरि फेरि लाउन पाउँदैन। एउटा सुपरस्टार भन्न सकिन्छ। एउटा उदाउँदै गरेको पल्सामाथि दुर्गेश थापाले आफूले कहीँ कतै काम नपाए पछाडि यसलाई कसरी गिरा, यसलाई चाहिँ त्यहाँ भनेकै छ त, यसलाई कुम्लो बोकाएर चाहिँ कुम्लो कोटो बोकाएर चाहिँ यसलाई चाहिँ दाङ पठाउने प्लान गरिरहेको छ त। तर त्यो त सामान्य मात्र रहेछ, तर एउटा मार्ने योजना मारिदिउँ नै भनेको रहेछ नि त दुर्गेश थापाले त।
किन मार्नै पर्ने कारण चाहिँ के?
दुर्गेश थापाको आरिस, किनभने उसको बुवाको बर्थडेमा, उसको छोराको बर्थडेमा विस गरेन, आएन भनेर। पल्सा भनेको महिनामा 30 दिनमा 28वटा भिडियो बनाउने मान्छे हो।